नमस्कार सम्पूर्ण साथीहरूमा, म बिआर राई आज पनि तपाईहरु माझमा युट्युब च्यानलको सहारा लिएर उपस्थित भइसकेको छु। विशेष गरी Korean class all in one Nepali language BR Rai यो युट्युब च्यानलबाट मैले तपाईहरुलाई केही दिन अगाडिदेखि कोरियन बेसिक सिकाइरहेको छु र बीचबीचमा तपाईहरुलाई मैले केही टिप्सहरू पनि दिँदै आएको छु। त्यसरी नै आज भने म तपाईहरुलाई फरक विषयतिर लान चाहन्छु। शीर्षकमा छ खुसीको खबर, नेपालकै ईतिहासमा पहिलो पटक सप्तकोशीमा 60 देखि 70 सीट क्षमता भएको पानी जाहाज भित्रिएको छ। यो सबैको नेपालीको लागि खुसीको खबर हुन सक्छ र प्राय गरी त पूर्वमा जति पनि पहाडी भेगमा हुनुहुन्छ, दक्षिणी भेगतिर पहाडी भेगतिर जति पनि धनकुटा, खोटाङ, सङ्खुवासभा, भोजपुर गरी पहाडमा रहनुहुनेहरूलाई अझ योभन्दा धेरै खुसी मिलेको छ। विशेष गरी त भोजपुरतिर दक्षिणी भेगबाट जति पनि तराई झर्नुहुन्छ उहाँहरूको लागि धेरै खुसी। भोजपुरको दक्षिणी क्षेत्रबाट प्राय गरी जनताले पैदल यात्रा गर्नुपर्थ्यो। करिब 6-7 घन्टाको यात्रापछि भोजपुरदेखि सुनसरी बारा क्षेत्रको यात्रा तय हुन्थ्यो अनि त्यही यात्रासँगै सवारी साधनको उपलब्ध हुन्थ्यो। करिब 40 देखि 45 मिनटको सवारी साधन यात्रापछि सुनसरीको चतरा स्थित आइपुगिन्थ्यो भने अहिले हामीले जुन चाहिँ कुरा गरिरहेको छौँ पानी बोट पानी जहाज चल्ने स्थान भने चतरा घाट भन्ने स्थानबाट चल्ने गर्दछ। र यही ठाउँमा केही वर्ष अगाडि पक्की पुल बनाइयो। पक्की पुल बनाएसँगै यो ठाउँले विकासको मोड लिँदै गयो। त्यसपछि यहाँ पानी बोट ल्याइयो र पहाडका जति पनि जनताले खेप्दै आएका दुःख सस्तीहरू बिस्तारै भरपुर हुँदै गयो। त्यसपछि जनताहरूले सहुलियत रूपमा आवत जावत गर्न थाले। अक्कारे भिरमा आफूले हिँड्नुपर्ने बाध्यता र आफूले 6-7 घन्टाको यात्रा अब पहाडको मान्छेहरूले बिर्सिँदै आएका छन्। अब हेर्नुहोस्, यही पहाडको बाटो, यो अक्करे बाटोमा पहाडका मान्छेहरू जति पनि भोजपुरतिरको दक्षिणी क्षेत्रबाट यही बाटो पैदल यात्रा गर्दथे। यो यात्राबाट आफूले आफ्नो शरीरको जोखिम मोल्दै नाङ्लोका भारीहरू साथै आफूहरू पनि यात्रा गर्दथे। रित्तो पनि प्राय 7-8 घन्टाको यात्रापछि बल्ल बारा क्षेत्र आइपुग्दथे। तर पनि समयमा नआइपुग्दाखेरि भनेको जस्तो भिरको बाटोमा सासानो चल्ने गाडी पाउन गाह्रो हुन्थ्यो। त्यही बेला दुईटा मात्रै विकल्प हुन्थ्यो, या त त्यही बारा क्षेत्रमै बास बस्नु पर्थ्यो या त फेरि पैदल यात्रा गर्नु पर्थ्यो। तर जब पानी बोट भित्रियो त्यसपछि जति पनि पहाडी भेगबाट 7-8 घन्टाको यात्रा गरेर जनताहरू यात्रा गर्थे, सबैले दुःख भुलिसकेका छन्। पानी बोट भित्रिएसँगै यहाँका परिवर्तनहरू अब धेरै देख्न सकिन्छ र यहाँका जनताहरूलाई पनि धेरै खुसी देख्न सकिन्छ। पानी बोट यसरी करिब तपाईँको 3-4 घन्टाको यात्रामा 15 देखि 20 मिनटसम्ममा पुर्याइदिन्छ। त्यो जनताको खुसी भने अब हामीले प्रत्यक्ष रूपमा पनि देख्न पाउनेछौँ। जनतालाई पहिलो खुसीसँगै यो दोस्रो खुसी पनि अब भित्रिएको छ। केही दिन अघि मात्रै विराटनगरको भन्सार लाइन हुँदै 60 देखि 70 सीट क्षमता भएको पानी जहाज भित्राइएको छ। पानी जहाज भित्रै शौचालयदेखि लिएको बाथरुमसम्म सुविधा भएको पानी जहाज भित्रिसकेको छ र यो पानी जहाज भित्राएसँगै सप्तकोशी नदीमा पानी जहाज सुरु गरिसकिएको छ। अब यहाँ हेर्नुहोस्, भर्खरै मात्र भित्राइएको पानी जहाजको अवतार गरिँदैछ। यो अवतारसँगै जनताको खुसीको सीमै छैन र विशेष गरी हामी सम्पूर्ण नेपालीहरूको गर्वको कुरा पनि हो। एउटा सप्तकोशीको नदीमा पानी जहाज चलिरहेको छ भनेपछि हामी गर्व पनि गर्न सक्छौँ। र त्यही दिन सप्तकोशी नदीमा अवतार गरेसँगै पानी जहाजको उद्घाटन गरिएको छ। यो पानी जहाजको उद्घाटनसँगै हामी नेपाली जनताले गर्व गर्ने कुरा आइसकेको छ। हामीसँग प्रशस्तै नदी नालाहरू छन्, समुद्र नभए पनि र त्यही नदीमा पनि हामीले चाहेमा पानी जहाज हामीले चलाउन सक्ने रहेछौँ भन्ने यो भिडियोले उदाहरण दिएको छ। र जति पनि साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? मलाई यो भिडियो धेरै मन पर्यो, त्यही भएर मैले यो भिडियो बनाएर तपाईहरु समक्ष पुर्याउने कोसिस गरेको हुँ। यदि तपाईहरुलाई मेरो भिडियो मन परेको छ भने कृपया लाइक, सेयर, साथै कमेन्ट अनि सब्सक्राइब गरिदिन नभुल्नुहोला। तपाईहरूको एक सब्सक्राइबले ममा हौसला बढ्नेछ र तपाईहरूलाई फेरि पनि नयाँ नयाँ भिडियो बनाएर पस्कने कोसिस गर्नेछु भन्दै तपाईहरूबाट बिदा लिन चाहन्छु। कृपया मेरो Korean class all in one in Nepali language BRI च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्न चाहन्छु। साथै नजिकको बेल आइकन पनि दबाउनुहोला भन्न चाहन्छु।